गाइज, फेभिक्विकले तासेको कुरा गरम पानीमा हाल्दा त्यो छुट्छ कि छुट्दैन, यही कुरा आज हामीहरू थाहा पाउनेछौँ यो भिडियोमा। अनि फेभिक्विकले चेक गर्नुभन्दा अगाडि हामीहरू चेक गर्छौँ एउटा नर्मल गममा। अनि यो नर्मल गम हो लेभल 1, अनि लेभल 2 मा छ हट ग्लु गन, अनि लेभल 3 मा छ फेभिक्विक। अनि अब हामीहरू लेभल 1 सुरु गरौँ। अनि तपाईँहरू यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब। अनि अब हामीहरू यो एक्सपेरिमेन्ट सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि रोल the intro. Guys, यो लेभल 1, लेभल 1 मा छ नर्मल गम। अनि नर्मल गमले हामी तास्छौँ यो दुईटा वाटर कलर, जुन वाटर कलर छ नि यसलाई तास्छौँ हामी। गाइज, यो पनि अब सुकिसकेको छ। गाइज, अब हामीहरू आइसकेको छौँ किचनमा। गाइज, अब हाल्छौँ नर्मल गमले तासेको यो वाटर कलरलाई यो हट वाटरमा। छुट्यो भने यो भिडियोलाई तपाईँहरू लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब। गाइज, यहाँ छुटिसक्यो। अब तपाईँहरू यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब। गाइज, यो नर्मल गमले तासेको त छुटिसक्यो। अब हामी यसलाई निकाल्छौँ। गाइज, हामीलाई थाहा भयो कि नर्मल गमले तासेको कुरालाई हट वाटरमा राख्ने बित्तिकै यो छुटिहाल्छ। अनि यो थियो लेभल 1। अब हामीहरू सुरु गर्छौँ लेभल 2। लेभल 2 मा छ हट ग्लु गन। अनि हट ग्लु गनले अब हामीहरू यो दुईटा वाटर कलरलाई तासेर हेर्छौँ। अब यसमा अझै गम हाल्छौँ हामी। फेरि हामीहरू आइसकेका छौँ किचनमा। अनि अब हाल्छौँ यो ग्लु गनले तासेको वाटर कलरलाई यो हट वाटरमा। गाइज, यो छुट्यो भने फेरि तपाईँलाई लाइक गर्नुपर्छ, च्यानललाई सब्सक्राइब। गाइज, यो लेभल 2। गाइज, यो त छुटिरहेको छैन, अहिलेसम्म छुटेको छैन। हामी यसलाई भित्र हालिरहेछौँ। म अफ गरिदियो। यो हल्का हल्का पिघलेर छुटिरहेको छ गाइज। यहाँ हेर्नु, हल्का हल्का पिघलिसकेको छ। अब यो छुट्छ। धेरै बेलासम्म हाल्यो भने यो छुटिहाल्छ, नत्र यो अलिकति टाइमको लागि यो छुट्दैन। चिसो पानीमा हाल्दा मलाई लागिरहेको छ यो छुट्दैन होला। ग्लु गनले तासेको कुरा गरम पानीमा हाल्दा छुटिहाल्छ, किनभने ग्लु पिघलेर छोडिरहेछ। अनि यहाँ हेर्नु गाइज, यो पनि छुटिसकेको छ। अनि अब हामीहरू चेक गर्छौँ लेभल 3, जसमा छ फेभिक्विक। अब हामीहरू फेभिक्विकले यसलाई तास्छौँ। यहाँ हेर्नु फेभिक्विक। गाइज, यो हो फेभिक्विकले तासेको। अनि अब हामी यसलाई हाल्छौँ हट वाटरमा। गाइज, फेरि हामीहरू आइसक्यौँ किचनमा। अनि अब हामीहरू चेक गर्छौँ यो फेभिक्विकले तासेको वाटर कलरलाई यो पानीमा हट वाटरमा राख्दा यो छुटिरहेको छ कि छैन। अनि अब हामीलाई थाहा भइहाल्छ यो छुट्छ कि छुट्दैन। अब हामी यसलाई हाल्छौँ यो हट वाटरमा, यसमा हाल्छौँ। यो अहिलेसम्म छुटेन गाइज। अब हामीलाई थाहा भयो कि फेभिक्विकले तासेको कुरा हट वाटरमा राख्दा त्यो छुट्दैन। यो गरम पानीमा हाल्दा नि छुटेन। अनि तपाईँहरू यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब। अनि कस्तो लाग्यो यो एक्सपेरिमेन्ट कमेन्ट गर्नु। अनि अब हामीहरू मिल्छौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई, जय नेपाल।